क्लबहरू यहाँ साथीहरू भेट भयो, त्यो शब्दमा बयान गर्दिनँ, मेरो आँसु नै झऱ्यो के। ती साथीहरू मैले भेट्न खोजिरहेको साथी
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हो, सँगै हिँडिरहेको छु, तर क्लबको साथी दाई भन्ने मलाई थाहा थिएन। दाई मेरो आँसु नै झऱ्यो। यति पहिला पनि भेट नहुँदाखेरि उहाँहरूले सहयोग गरिराख्नु भएको थियो र अहिले पनि प्रत्यक्ष रूपमा हिँडेरै साथ दिन्छु भनेर आउनु भएको छ। यो बहिनीको तर्फबाट हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मैले हजुरहरूलाई वचन दिन्छु, पहिला पनि चुनाव हारे नि जिते नि म गर्छु भनेको छु, सबै ठाउँमा गरेको छु र यहाँ पनि गर्छु भनेको कुरा मैले यहाँ क्लब बनाउन नि सामानहरू नि झारिसकेँ, तर केही कारणवश अत्याचारपूर्वक त्यो रोकिएको थियो त्यहाँ बनाउन क्लबहरू। त्यो चाहिँ मैले बाचा हजुरहरूलाई दिन्छु, त्यो बनेरै छाड्छ, बन्छ। यो अधिकारको विषय हो हाम्रो। एकदम हजुरहरूलाई यसपालि चाहिँ मेरो जित होइन, यो देशको जित हो कि यहाँ मात्रै हामीले जितेर होइन, अधिराज्यभर जित्नुपर्ने अवस्था। अहिले म धेरै कुरा नबोलिकन यसपालि 2 नम्बर क्षेत्रमा हलो गर्छ गर्छ। सीता मातालाई जसरी हलोले निकालेको थियो नि, यो क्षेत्रबाट जित हासिल जसरी नि गरिन्छ। र अहिले यहाँबाट नै म हाम्रा अहिले नै हुनेवाला प्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनलाई शुभकामना दिन चाहन्छु र हजुरहरूलाई फेरि पनि हार्दिक हार्दिक अनुरोध गर्दछु, यसपालि सहयोग गरिदिनुहोस् है। के गर्नुपर्छ तपाईँहरूले बुझिराख्नु भएको छ। म जिते नि हारे नि यही सडकमा छु। हारेको यो 3 वर्ष मैले जति पनि चुनावमा गरेका बाचाहरू सबै पुरा गरेकी छु। त्यही भएर शिर ठाडो गरेर म हजुरहरूको साममा बोल्न नि सकेको छु नि। त्यही भएर म केही बोल्दिनँ।